आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार 25 गते बिहिबारको ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइन्सहरूबाट। रविको निर्देशन नमाने बालेन शाह प्रधानमन्त्रीबाटै आउट हुने।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिना जेल, 2.5 वर्षपछि दोषी ठहर।
अमेरिका र चीनले किन दिए प्रधानमन्त्री शाहलाई कूटनीतिक धम्की?
B1 B2 भिसाका लागि धरौटी बुझाउनु पर्ने देशको सूचीबाट हटाउन अमेरिकालाई नेपालको आग्रह।
बिचौलिया भट्टसँग देउवा पुत्र जयवीरको 2.5 करोड भन्दा बढीको शंकास्पद कारोबार।
प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति रवि असन्तुष्ट, सुकुम्बासीको बिचल्लीमा सरकारसँग देखिए रुष्ट।
संसदमा गर्जिने अमरेश किन गरे चीन प्रस्थान?
ओलीको शैलीले एमालेमा भनाभन, आए माइक तानेर बोले भन्दै कार्यकर्ताले जनाए आपत्ति।
विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति।
पास भएका केयरगिभर इजरायल पठाएपछि मात्रै नयाँ भर्ना गर्ने सरकारको तयारी।
विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका कलेजलाई नयाँ मापदण्ड।
यो सरकारले सुकुम्बासीको आँखामा आँसु दिएर 100 दिन मनायो, सांसद थपलियाको आरोप।
मल अभावबारे रासपा संसदले प्रश्न उठाउँदै सोधे, म भात खान्छु, सरकारले के खान्छ?
विदेशी सम्बन्धका कलेजमा थप कडाई, क्याबिनेटले पारित गरेको नयाँ नियमावलीमा के छ त?
रौतहटमा जग्गा विवादले हिंसात्मक रूप लिँदा एकको मृत्यु, 2 जना पक्राउ।
अस्वस्थकर मासुको परिकार बेच्ने जिरे खुर्सानी दरबारलाई 2,05,000 जरिवाना।
सरकारले हात झिकेपछि बन्द भए 3 होल्डिङ सेन्टर, कुन सेन्टरको अवस्था के छ?
दुर्मुसको अपिल सकिन्छ भने न्याय दिनु, सकिन्न भने जेल हालिदिनुस् भन्दै गरे सरकारसँग अनुरोध।
ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्री र गृहमन्त्रीले पनि ट्राफिक नियम उल्लङ्घन गरेका छन्, कारवाही हुनुपर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा थप अनुसन्धान अगाडि बढाउन सरकारलाई नारायणकाजी श्रेष्ठको आग्रह।
प्रश्न गर्नेलाई शत्रु नदेख्नुहोस्, जेनजीको भनाई।
संसदीय दलको नेता सम्बन्धी विधानको व्यवस्थालाई अपव्याख्या गरियो, गणेश पराजुलीको भनाई।
सभामुखको भूमिकामा फेरि प्रश्न, सत्ता पक्ष र प्रतिपक्ष बीच लफडा।
गगन थापासँग भेट्ने समय माग्दा पाइन, डाक्टर प्रकाश शरण महतको आरोप।
गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन निर्देशन।
पशुपति क्षेत्रमा जात्राको आफ्नै मौलिक महत्व छ, सुनिता डंगोलको भनाई।
रासपा विधान बालेनलाई खतराको घन्टी।
शरणार्थी प्रकरणमा दोषी ठहर गर्दा अदालतले लिएका आधार र सम्भावित सजायको भित्री कथा के हो त?
सहमति नभए छुट्टै 15औं महाधिवेशन गर्नुपर्छ, विमलेन्द्र निधि।
भोटानी शरणार्थी प्रकरणमा भाइबर संवादले पूर्व गृह सचिवलाई डुबायो, बिचौलियासँगको सेटिङ भयो पुष्टि।
सभापतिले चाहे मात्र काङ्ग्रेस विभाजन हुन्छ, पूर्णबहादुर खड्का।
शैक्षिक परामर्श संस्थालाई कडाई, नगद कारोबारदेखि विद्यार्थी ठग्नेसम्म नयाँ व्यवस्था गर्दै सरकार।
भिडियोको पूर्ण रूप थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह बालेनले सरकारले उद्योगिक व्यवसायलाई हतोत्साहित बनाउन धरकपट नगरेको बताएका छन्। निजी क्षेत्रसँगको बुधबारको छलफलमा प्रधानमन्त्री बालेनले सरकारको नीति उद्योगीलाई धरकपट गर्ने नरहेको बताएका छन्। उनले भने सरकारको नीति उद्योगिक व्यवसायलाई धरकपट गर्ने होइन, तर अपराध नै भएको भए त अनुसन्धानको दायरामा ल्याउनु पर्यो। सरकारले निजी क्षेत्रलाई हतोत्साहित गर्ने मनस्थितिमा कहिल्यै पनि नरहेको बताएका छन्। निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाउन सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री बालेनले उद्योगिक व्यवसायले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। निकै लामो समयसम्म छलफलमा जुटेका प्रधानमन्त्रीले मेहनतका रूपमा व्यवसायलाई समस्या र समाधान उपाय खोजेको छलफलमा सहभागी एक उद्योगीले बताएका छन्। उनले भने प्रधानमन्त्री उत्सुक भएर सहभागिता जनाउनु भयो, साना कुरालाई पनि प्रश्नोत्तरको विषय बनाउनु भएको छ। हामीलाई राम्रो लाग्यो। आज प्रधानमन्त्रीको भेटपछि हामी धेरै नै उत्साहित देखिएका छौँ। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ, उद्योग समितिका सभापति उज्जवल कुमार श्रेष्ठ, नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष राजेन्द्र कुमार अग्रवाल र महानिर्देशक doctor Ghanshyam Ojha, Nepal chamber of कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल तथा वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्रा सहभागी रहेको समेत जानकारी दिएका छन्। यस्तै अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका संसदीय दलका उपनेता गणेश पराजुलीले संसदीय दलको विधानमा रहेका नेतालाई हटाउन सकिने व्यवस्थालाई प्रधानमन्त्री बालेन शाहलाई लक्षित गरिएको भन्दै गरिएको व्याख्या गलत भएको बताएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता पराजुलीले संसदीय दलको नेतालाई हटाउन सकिने प्रावधानलाई गलत नियतका साथ प्रधानमन्त्रीलाई हटाउने तयारीका साथ प्रस्तुत गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले उक्त व्यवस्था संसदीय दलको नेता मात्र नभई अन्य पदाधिकारी पनि समान रूपमा लागू हुने स्पष्ट पारेका छन्। उनका अनुसार विधानमा पार्टी सभापति, संसदीय दलका उपनेता लगायतका सबै पदाधिकारीलाई पद अत्यन्तै अन्त्य हुने गरी प्रक्रिया उल्लेख गरिएको छ। तर संसदीय दलको नेता सम्बन्धी व्यवस्था मात्रै उठाएर अपव्याख्या गरिएको उनले आरोप लगाएका छन्। पराजुलीले विधान कुनै पनि व्यक्ति वा पदलाई लक्षित गरेर नभई पार्टीलाई दीर्घकालीन रूपमा प्रभावकारी ढङ्गले सञ्चालन गर्ने उद्देश्यले तयार गरिने भएकाले त्यसै अनुसार बुझ्नुपर्ने धारणा समेत राखेका छन्। उनले भने विधानमा संसदीय दलको नेताको पद अन्त्य कसरी हुन्छ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै उपनेता र सभापतिको पद अन्त्य हुने अवस्था समेत उल्लेख गरिएको छ। तर संसदीय दलको नेता सम्बन्धी व्यवस्था मात्रै उठाएर गलत आशयका साथ व्याख्या गरिएको बताएका छन्। उनले अन्य राजनीतिक दलहरूसँगको संसदीय दलको विधानमा पनि दलको नेतालाई हटाउने व्यवस्था रहने भएकाले त्यसलाई अस्वाभाविक रूपमा लिन नहुने समेत उनले तर्क गरेका छन्। दर्शक महानुभावहरू, आउनुहोस् त्यस्तै अर्को विशेष समाचारतर्फ लागौँ। सरकारले बुधबार बसेको मन्त्री परिषदको बैठकमा विभिन्न निर्णय सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको जानकारी दिएका छन्। बैठकले काठमाडौँ उपत्यकाका विकास प्राधिकरणको विकास आयुक्तमा सुरज शाक्यलाई नियुक्त गर्ने, गेटा अस्पताललाई शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्ने स्वीकृति दिने निर्णय गरेको समेत बताइएको छ। यस्तै विदेशी शैक्षिक कार्यक्रम सञ्चालन तथा नियमावली 2083, शैक्षिक परामर्श, भाषा शिक्षक र तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 र कारागार नियमावली 2083 स्वीकृत गरिएको छ। मन्त्री परिषदले मानव अधिकार सम्बन्धी छैटौँ राष्ट्रिय कार्ययोजना तथा भ्रष्टाचार विरुद्धको दोस्रो संस्करणमा राजनीतिक योजना समेत स्वीकृत गरेको सरकारले जानकारी दिएको छ। यस्तै एकमा रहेको छ ए हुन् मन्त्री परिषदको बैठकमा भएका निर्णयहरू। एक, काठमाडौँ उपत्यकाका विकास प्राधिकरणको विकास आयुक्त पदमा श्री सुरज शाक्य काठमाडौँलाई नियुक्त गर्ने। दुई, गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने। यस्तै तीन विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमावली 2083 स्वीकृत गर्ने। चारमा शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गर्ने। यस्तै पाँचमा कारागार नियमावली 2083 स्वीकृत गर्ने। यस्तै छमा रहेको छ मानव अधिकार सम्बन्धी छैठौँ राष्ट्रिय कार्ययोजना 2083-84 देखि 2087-88सम्म स्वीकृत गर्ने। यस्तै सातमा भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना 2082-83 देखि 2087-88सम्म स्वीकृत गर्ने। यस्तै आठमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डाक्टर गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्त गर्ने घोषणा गरेको समेत बैठकले जानकारी दिएको छ। यस्तै अर्कोतर्फ भने काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले त्रिशूल जात्रामा सहभागी भएकी छन्। जात्रामा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डङ्गोलले काठमाडौँ उपत्यकामा मनाइने प्रत्येक जात्राको आफ्नै मौलिक महत्व, सांस्कृतिक विशेषता र ऐतिहासिक किंवदन्ती रहेको बताएकी छन्। उनले पशुपति क्षेत्रका विभिन्न जात्रामध्ये त्रिशूल जात्रा पनि पुरा पूर्वकालदेखि नै निरन्तरता मनाउँदै आइरहेको महत्त्वपूर्ण सांस्कृतिक परम्परा भएको उल्लेख गरेकी छन्। उनले भनिन्, हाम्रो ठाउँको यति मात्र जात्रा हुन्छन्, त्यसमध्ये यो पशुपति क्षेत्रका थुप्रै जात्राका रूपमा मनाइने गरिएको छ, जुन आफ्नै मौलिक महत्त्व भएका र छुट्टै खालका किंवदन्तीहरू बोकेका जात्रा समेत हुन्। त्यसमध्ये आजको जात्रा पनि एउटा हो। सानोमा हुँदा यहाँको जात्रा पनि हेर्न पाएका थिएनौँ। आज यो जात्रा हेरिरहँदा यो यति परापूर्वकालदेखि आइरहेको जात्रा रहेछ। डङ्गोलले आफू सानो हुँदा यो जात्रा प्रत्यक्ष रूपमा हेर्न नपाएको स्मरण गर्दै अहिले प्रत्यक्ष अवलोकन गर्ने अवसर पाएको बताएकी छिन्। उनले यस्ता परम्पराले जात्राको संरक्षण, प्रवर्धन र पुस्तान्तरण आवश्यकता रहेको समेत धारणा व्यक्त गरेकी हुन्। यस्तै नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले राष्ट्रिय भेला बोलाउने कार्यक्रम तत्कालका लागि स्थगित गरेको बताएको छ। संस्थापनसँग असन्तुष्ट बनेको पछिल्लो 3 दिनदेखि छुट्टै बैठक सञ्चालन गरिरहेको इतर समूहले राष्ट्रिय भेला बोलाउन थप छलफल आवश्यकता रहेको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा बुधबार तेस्रो दिन बसेको बैठकमा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले थप सल्लाह गरेर मात्रै राष्ट्रिय भेलाको मिति तय गरिने सुनाएका छन्। संस्थापनसँग सहमति जुट्न नसकेको अवस्थामा वैकल्पिक बाटो अपनाउने तयारी इतर समूहले गरेको छ। यसको लागि यो समूहले राष्ट्रिय भेला बोलाएर नेतृत्व चयन गर्ने बताइरहेको छ। बैठकमा बोल्दै खड्काले राष्ट्रिय भेलाको मिति तोकिएपछि सार्ने अवस्था आउन नहुने बताएका छन्। यद्यपि उनले दुईवटा दिन मात्रै राष्ट्रिय भेला बोलाउने मिति तय हुने जानकारी समेत गराएका छन्। संस्थापन र इतर समूह आआफ्नो अडानमा कायम रहँदा नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। सार्वजनिक रूपमा दुवै समूह सहमतिका लागि लचक रहेको बताइरहे तापनि अडानबाट पछाडि हट्न तयार देखिएका छैनन्। इतर समूहका नेताहरूले 14 नियमित महाधिवेशन पक्षधर समेत समेटेर एकताको वातावरण बनाउनु पर्ने आफूहरूको भनाइरहेको दावी गरेका छन्। तर यसका लागि संस्थापन इतर तयार नभएको दावी उनीहरूको रहेको छ। अर्कोतर्फ संस्थापन पक्षले भने इतर पक्षले 111 जनालाई केन्द्रीय सदस्य बनाउनु पर्ने र अद्यावधिक बिनै क्रियाशील सदस्यको मान्यता दिनुपर्ने अडान राखेको समेत जानकारी दिएका छन्। जबकि आफूहरूले सङ्ख्या किटान नगरेको दावी इतर पक्षको रहेको छ। काङ्ग्रेसका प्रचार विभाग पूर्व प्रमुख मिनबहादुर विश्वकर्मा सङ्ख्या किटान गरेर आफूहरूले केन्द्रीय सदस्य राख्नुपर्ने भनेर नभनेको बताएका छन्। यतिजना उतिजना भन्ने छैन, 15औं महाधिवेशनमा जाँदा नियमित महाधिवेशन पक्षधरलाई पनि सँगै लिएर जाउँ भनेका हौँ उनले भनेका छन्। अब उहाँहरूसँग मिलेर सँगै लिएर जान सकिँदैन भन्ने कुरा सिधै त भन्नुभएको छैन, तर उहाँहरूले खण्डन गर्नु पर्यो होइन भने त्यही कुरा हो भने पार्टी मिल्ने अवस्था देखिरहेका छैनौँ। 2059 सालमा तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र नेता शेरबहादुर देउवाबीच खटपट भएपछि नेपाली काङ्ग्रेस विभाजन भएको थियो। देउवाले आफ्नो नेतृत्वका नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएका थिए। देउवालाई सघाउने अधिकांश नेताहरू अहिले संस्थापन पक्षसँग समझदारी नभई वैकल्पिक शक्ति निर्माणको तयारीमा जुटेका छन्। इतर समूहको नेतृत्व गरिरहेका नेता खड्का आफैले वैचारिक रूपमा नबोले पनि यो समूहमा आबद्ध विमलेन्द्र निधि, कृष्णबहादुर सिटौला, प्रकाश शरण महत लगायतका नेताहरू वैकल्पिक शक्ति छुट्टै पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्ने योजनामा रहेको निकट नेताहरू बताउँदै आइरहेका छन्। नेताहरूको निर्देशन पछाडि यो समूहसँग आबद्ध कैयौंले आफ्नो क्रियाशील सदस्यता अद्यावधिक गरेका छैनन्। पूर्व कार्यवाहक सभापति खड्काले क्रियाशील सदस्यता कायमै रहने भन्दै अद्यावधिक गर्न आवश्यकता नरहेको बताएका छन्। तर संस्थापन पक्षले भने क्रियाशील सदस्यता अद्यावधिक नगरेका 15औं महाधिवेशनमा भाग लिन नपाउने बताउँदै आइरहेका छन्। संस्थापनले भने अनुसार भइदिए इतर समूहमा आफू आबद्ध हजारौं कार्यकर्ताको क्रियाशील सदस्यता गुम्ने निश्चित देखिएको छ। त्यसैले अलमल्ले अवस्थाबाट चिर्दै तत्काल ठोस निर्णय लिनुपर्ने दबाव रहेका इतर समूहको यसबेला अहिले सातो गइरहेको छ। प्रचार विभागका पूर्व प्रमुख विश्वकर्माले क्रियाशील सदस्यता अद्यावधिक नभएको अवस्थामा वार्की पार गर्नुपर्ने अवस्था र धारणा नेताहरूको रहेको बताएका छन्। धेरै साथीहरूलाई क्रियाशील सदस्यता अद्यावधिक गर्नु पर्दैन पनि भनिसक्यौँ, अद्यावधिक पनि नगर्ने, विकल्प पनि नदिने, पार्टी एकतातर्फ पनि नजाने जस्ता अनिर्णय गर्नु हुँदैन, वार्की पार गर्नुपर्छ भन्ने नेताहरूको भनाइरहेको उनले अगाडि थपेका छन्। विशेष महाधिवेशन अगाडि दुवै पक्षबीच तीव्र तिक्तता देखिए पनि फागुन 21 को चुनावमा का बेलामा नेताहरूले काङ्ग्रेस एकजुट रहेको सन्देश दिन खोजेका थिए। अहिले गगन थापा सभापति स्वीकार गर्न तयार नरहेका नेताहरू उनले हस्ताक्षर गरेको टिकट लिएर चुनावको मैदानमा उत्रिएका थिए। संस्थापन र इतर समूहबीच पछिल्लो समय बढ्दै गएको दूरीले काङ्ग्रेस एक नरहेको नेताहरू सशङ्कित देखिन थालेका छन्। उनीहरूका अनुसार पार्टी एकताको सबै सम्भावना लगभग अन्त्य भइसकेको उनको भनाइ समेत रहेको छ। यस्तै अर्कोतर्फ नेपाली राजनीति र सामाजिक आन्दोलनमा पछिल्लो समय जेनजी पुस्ताको उदय सशक्त देखिएको छ। मोबाइल र प्रविधिमा मात्रै रमाउँछन् भनिएका यो पुस्ता अचेल सडकमा अन्याय विरुद्ध चर्को आवाज उठाइरहेको भेटिन्छन्। यस्तै एक जेनजी प्रतिनिधि हुन् लक्ष्मी घिमिरे। भोजपुरको पहाडीदेखि विराटनगर हुँदै काठमाडौँसम्म यात्रा तय गरेकी घिमिरेको उमेर सानो भए पनि उनले बोलेको मुद्दा भने निकै परिपक्व देखिएका छन्। मिटर ब्याजी पीडितहरूको न्यायका लागि मेचीदेखि महाकालीसम्म पैदल यात्रा गर्नेदेखि खोला किनारका सुकुम्बासीहरूको पक्षमा आवाज उठाउने सम्ममा उनी मुखरित देखिएकी छन्। कतिपयले उनलाई सरकार विरोधी र परिचालित भएको आरोप लगाएपछि उनी आफूलाई सडकको स्थायी प्रतिपक्ष भन्न रुचाउँदै आइरहेकी छिन्। पछिल्लो समय जेनजी अभियन्ता लक्ष्मी घिमिरेसँग उनका आन्दोलन र सरकारको कार्यशैलीको केन्द्रित रहेर हामीले कुराकानी गर्दा वारपारका लागि हामीले के कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा उनले अगाडि थपेकी छिन्। वास्तवमा भदौ 23 र 24 गतेको आन्दोलन कुनै एक व्यक्ति वा संस्थाको आह्वानमा भएको थिएन। यो त सरकारका कतिपय जनविरोधी कदमहरू, विशेष सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धपछि सिर्जना भएको एउटा ट्रिगर मात्रै थियो। हाम्रो पुस्ताले सरकारलाई प्रश्न गर्न, खबरदारी गर्ने प्लेटफर्म नै सामाजिक सञ्जाल थियो। जब सरकारले त्यही बाटो बन्द गरिदियो तब युवाहरू स्वतःस्फूर्त सडकमा उत्रिएका थिए। यो कुनै पार्टी वा सङ्गठनले बनाएको आन्दोलन नभएकोमा यसमा फरक फरक विचार र समूहहरू स्वाभाविक सहभागी भएका थिए। कोही सरकारमा पुगे, कोही सडकमै रहे। म चाहिँ सरकारको प्रतिनिधित्व गर्दैछु। उनले म विगत 4-5 वर्षदेखि सामाजिक सञ्जाल र आर्थिक न्यायको आन्दोलनमा अगाडि बढिरहेको छु। म मिटर ब्याजी पीडितहरूसँग सडकमा थिएँ। कतिपयले मलाई सोध्छन्, तिमीहरू हिजो कहाँ थियौ, 35 वर्षदेखि राज्यले अन्याय गर्दा किन बोलेनौ? तर म उनीहरूलाई भन्न चाहन्छु, म हिजो पनि सडकमै थिएँ र आज पनि सडकमै छु। मेरो पारिवारिक पृष्ठभूमि राजनीति होइन, तर म सानैदेखि गाउँघरमा हुने अन्यायबाट कसैलाई पनि दबाउन नहुने सोच राखेर अगाडि बढेकी छु। एउटा वडा कार्यालयमा हुने ज्यादती, नेताहरूले जनतामाथि गर्ने व्यवहार, पहुँच नहुने गरिबीलाई पेलिरहने परिपाटीले मलाई भित्रभित्रै पोल्ने गर्थ्यो। किन कमजोर वर्गलाई मात्र सधैँ थिचिन्छ, किन शक्ति र पैसा भएकाहरूले मात्र चल्छ? यी प्रश्नहरू मेरो मस्तिष्कमा सानैदेखि खेलिरहन्थे। बिउ रोपिएको थियो, तर विस्फोट विराटनगरमा पुगेपछि भयो। म कविता र गजलहरू लेख्थेँ। ती सिर्जना मार्फत म अन्यायमा का विरुद्धमा प्रश्न गर्न थाले। म भित्रको उकुस मुकुस कविता मार्फत बाहिर निस्किन थाल्यो। म नायक सुब्बाको तयारी गर्दै थिएँ। मेरो अन्तिम लक्ष्य सिडिओ बनेर सुशासन दिने नै थियो। काठमाडौँमा म लोकसेवा पढ्दै पार्ट टाइम जागिर गर्ने गर्थेँ। त्यही बेला मधेसका मिटर ब्याजी पीडितहरूको न्यायका लागि शान्ति बाटिकामा आइपुग्नुभयो। म एकबद्धता जनाउन त्यहाँ गएँ। जब मैले ती आमाहरूको फुटेको कुर्कुच्चा र नाङ्गो गोडा देखेँ, मलाई आफ्नै आमाको सम्झना आएको उनले अगाडि बताएकी छन्। मलाई लाग्यो मेरो मम्मी पनि कति धेरै आमाहरू यहाँ अन्यलमा परेका रहेछन्। किताबमा नेपाल सुन्दर र न्यायपूर्ण भनेर पढाइन्थ्यो, तर 500 मिटर पर सडकमा मान्छेहरू रुँदै न्यायको लागि आवाज उठाइरहेका थिए। त्यो विरोध सभाले मलाई लोकसेवा र जागिर दुवै छाडेर पूर्णकालीन रूपमा आन्दोलनमा लाग्न प्रेरित गरेको उनले अगाडि थपेकी छिन्। उनले अहिलेको सरकारले आफू विरुद्ध उठेका आवाजलाई सम्बोधन गर्नुको साटो दबाउन नहुने उनले यस विषय दबाउन नहुने समेत बताएकी छिन्। अहिलेको अवस्थामा सरकारले जेनजी मात्र नभई सारा नेपालीहरूका आवाजलाई सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले अबको केही समयमै सरकारले आफ्नो कार्यक्षमतामा काम गर्न नसके फेरि पनि आन्दोलन हुने चेतावनी दिएकी छिन्।